हाफ प्यान्ट लगाएको, सेतो टी-सर्ट लगाएको।
शिव पार्वती चाहिँ छाता ओढेर बसेका छन्।
नम्बर आएन। 98 98 42।
98।
तिथिको हिसाबले आजको दिन जनै पूर्णिमा पनि परेको हुँदा र स्थानीय स्तरमा पनि धेरै शिवालयहरू अहिले बनिसकेको अवस्थामा चाहिँ अहिले यतिखेर यो पासपत क्षेत्रमा भिड चाहिँ अलिक कम देखिएको छ। सायद यहाँनिर चाहिँ व्यवस्थापनको कमी भएर पनि हुनसक्छ, किनभने टहराहरू छैनन्, घाम लागिराखेको छ, पानी आउँदा बस्ने ठाउँ छैन भने सजिलै शौचालय जान सक्ने अवस्थामा पनि छैन। अरू बेलाको तुलनामा चाहिँ आज कमै मलाई पनि लागिराखेको छ। प्रश्नकर्तालाई पनि हामी आग्रह गर्न चाहन्छौँ, व्यवस्थित, सुन्दर र शान्त यो उपत्यकाभित्र रहेका सबै मठ मन्दिरहरू चाहिँ रहनुपर्छ। त्यसमा पनि यो विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रो पशुपति क्षेत्र मन्दिर हो र यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रा चाहिँ नि पशुपति विकास कोषका डाक्टर मिलन कुमार थापा असाध्यै श्रद्धेय व्यक्ति, आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँको योगदान असाध्यै राम्रो आगामी दिनमा पनि रहनेछ भन्ने मैले विशेष आग्रह गर्न चाहन्छु। शान्त, सफा र आनन्दित पशुपति बनाउन तपाईँ हामी सबैजना लागौँ र मेरा भक्तहरूलाई पनि आग्रह गर्न चाहन्छु। जय होस्, कल्याण होस्। सर्वप्रथम त यहाँहरूलाई म यो मिडियाकर्मी जो व्यक्ति हुनुहुन्छ तपाईँ र यो टेलिभिजन हेर्दै गर्नुभएका, युट्युब हेर्दै गर्नुभएका आदरणीय सम्पूर्ण भक्तहरूलाई हामी अहिले यतिखेर पशुपति क्षेत्रभित्र छौँ। विशेष गरी आज जनै पूर्णिमाको दिन पनि स्वदेश तथा विदेशबाट विभिन्न स्थानबाट हिन्दू धर्मलाई आस्था राख्नुहुने समस्त आदरणीय व्यक्तित्वहरूको यहाँ आगमन बिहानी 4 बजेदेखि भइराखेको छ। यहाँ देख्न सक्नुहुन्छ यो पासपत क्षेत्र वरिपरि सडक पेटीमा यत्रतत्र भक्तजनहरूको चाहिँ घुइँचो लागिरहेको अवस्था छ भने यो घामको कारणले गर्दा भक्तहरूलाई भयङ्कर रूपमा चाहिँ असहज परिरहेको छ। दिनभर जसले व्रत बस्नु भएको छ यो सडकपट्टिमा यो चर्को घाममा यहाँहरूलाई बस्न असाध्यै गाह्रो भएको छ। हामी विकास कोषलाई पनि आग्रह गर्न चाहन्छौँ, स्वदेश तथा विदेशमा रहनुहुने भक्तहरू पनि आउनुहुन्छ र स्थानीय स्तरमा पनि हाम्रो पशुपति क्षेत्र एउटा आस्थाको धरोहर, यो स्थानमा आउँदै गर्दा सबै मान्छेलाई एउटा आनन्द हृदयदेखि स्फूर्त हुन्छ। यो आध्यात्मिक एउटा ऊर्जा प्राप्त गर्ने स्थान पनि हो र यो भक्तहरूलाई पूजापाठ न्यास ध्यानको निमित्त अलिकति सहज खालको चाहिँ संरचनाहरू केही बनाइदिन सक्ने हो भने र यो विकास कोष मात्रै नभएर यो राज्यले पनि सुन्नुपर्छ, यहाँको स्थानीय तहले पनि यो कुरालाई सुन्नुपर्छ। भक्तहरूलाई व्यवस्थित बनाउनको लागि ठाउँ ठाउँमा टहराहरू संरचनाहरू बनाउँदै जाने हो भने आगामी दिनमा चाहिँ सजिलै हिसाबले भक्तहरूले आफ्नो सेवा गर्न सक्नुहुन्छ र विकास कोषमा पनि भक्तहरूले जुन भेटी दान गर्नुभएको छ त्यो भेटीको पैसाले पनि यहाँनिर चाहिँ व्यवस्थापन गर्न सकिन्छ भने अर्कोतिर यहाँ धेरै दानवीर दाताहरू पनि आउनुहुन्छ जसले पनि यो कार्य यसो गरौँ है भन्दाखेरि हुँदैन भन्ने अवस्था रहन्न। त्यसले गर्दा यहाँहरू मिडियाकर्मी मार्फत म के आग्रह गर्न चाहेँ भने यो आध्यात्मिक क्षेत्र अन्तर्राष्ट्रिय स्तरमा सूचीकृत स्थान पनि हो र विश्वले हेरिराखेको अवस्थामा चाहिँ अब आगामी समयमा चाहिँ पक्कै पनि सुन्दर, शान्त, सफा र आनन्दित पशुपतिनाथमा चाहिँ जो आउँदा पनि एउटा आनन्द लिन सकोस्। भक्तहरू हजुरहरूले देख्नुभएको छ यत्रतत्र असाध्यै गाह्रो अवस्था यहाँहरूलाई पनि महसुस भयो होला। तिथिको हिसाबले आजको दिन जनै पूर्णिमा पनि परेको हुँदा र स्थानीय स्तरमा पनि धेरै शिवालयहरू अहिले बनिसकेको अवस्थामा चाहिँ अहिले यतिखेर यो पासपत क्षेत्रमा भिड चाहिँ अलिक कम देखिएको छ। सायद यहाँनिर चाहिँ व्यवस्थापनको कमी भएर पनि हुनसक्छ, किनभने टहराहरू छैनन्, घाम लागिराखेको छ, पानी आउँदा बस्ने ठाउँ छैन भने सजिलै शौचालय जान सक्ने अवस्थामा पनि छैन। अरू बेलाको तुलनामा चाहिँ आज कमै मलाई पनि लागिराखेको छ। प्रश्नकर्तालाई पनि हामी आग्रह गर्न चाहन्छौँ, व्यवस्थित, सुन्दर र शान्त यो उपत्यकाभित्र रहेका सबै मठ मन्दिरहरू रहनुपर्छ। त्यसमा पनि यो विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रो पशुपति क्षेत्र मन्दिर हो। र यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रा चाहिँ नि पशुपति विकास कोषका डाक्टर मिलन कुमार थापा असाध्यै श्रद्धेय व्यक्ति, आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँको योगदान असाध्यै राम्रो आगामी दिनमा पनि रहनेछ भन्ने मैले विशेष आग्रह गर्न चाहन्छु। शान्त, सफा र आनन्दित पशुपति बनाउन तपाईँ हामी सबैजना लागौँ र मेरा भक्तहरूलाई पनि आग्रह गर्न चाहन्छु। जय होस्, कल्याण होस्।
कभी कभी ऐसा होता है जो कोई भगत ने भी उठा लेता है।
हाँ, ये सोने के लिए जगह तो पशुपति कोठी होम ने।
हाँ है, अच्छा है, सब कुछ अच्छा है, सब कुछ अच्छा लगा।
हाँ,
मगर आज 3 दिन में मेरे को भाड़ा हो नहीं पाया।
हो नहीं पाया।
जानु रीते त के जानु नि म अब।
कति कुरा छ त्यहाँ?
घारी घारीमा अहिले 5 मन 6 मन अलैँची 6 लाख।
नरिवल 650।